हेलो साथीहरु, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलमा। र तपाईहरुको बीचमा आज फेरि पनि नयाँ रेसिपी लिएर आएको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी मन पर्नेछ। र आज चाहिँ हामी लाबन बनाउनेछौँ। यो विशेष गरी गर्मीको समयमा यो खाँदाखेरि हामीलाई एकदमै राहत पनि मिल्छ गर्मीबाट, अनि त्यसपछि एकदमै स्वादिलो पनि यो बन्नेछ र बनाउन पनि सजिलो पनि छ। र कस्तो तरिकाले यो लाबानलाई बनाएर म तपाईहरुलाई देखाउने छु। र के पनि भन्न चाहन्छु भने प्रत्येक स्टेपहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ, त्यही भएर यो भिडियोलाई स्किप नगर्नुहोला, फरवर्ड नगर्नुहोला र अन्तिमसम्म हेर्नलाई पनि नभुल्नुहोला।
र यो लाबन बनाउनुको लागि हामीलाई चाहिने सबै सामग्रीहरू यसरी नै तपाईहरुले जुटाउनुहोला। र त्यसपछि चाहिँ अब हामी एउटा मिक्सर लिउँ र यो मिक्सरमा मैले 4वटा जति लसुनलाई राखेको छु र मैले 1 चम्चा जति नुन पनि राखिदिएको छु र त्यसपछि आधा लिटर जति यसरी दहीलाई राखिदिउँ। र दही यसरी राखिसकेपछि मैले आधा कप जति यसरी पानी राखेको छु, तर पानी चाहिँ चिसो राख्नुहोला। र यसरी यो सामग्री राखिसकेपछि अब हामी यसलाई मिक्स गरिदिनेछौँ। यो मिक्सरमा यसरी मिक्स गरिसकेपछि हाम्रो लाबन एकदमै मिठो स्वादको यो बन्नेछ र त्यही भएर यस्तो तरिकाले मैले मिक्स यसमा गरिरहेको छु। र तपाईहरुले पनि हेर्न सक्नुहुन्छ यतिको मिक्स भएको छ। र यस्तो तरिकाले लाबन तयार हुन्छ, जुन बनाउनलाई एकदमै सजिलो र छिट्टो अनि मिठो पनि र गर्मीको लागि राम्रो यो बन्नेछ। र आइस क्युब भयो भने आइस क्युब पनि राखेर तपाईहरुले यसमा खानुभयो भने अझ राम्रो हुन्छ।
र आजको यो लाबानको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि यो मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र जस्तो कमेन्ट तपाईहरुलाई मन लाग्छ त्यस्तै लेख्नुहोला यो रेसिपीप्रति। र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया छ भने पक्कै पनि लेख्नलाई नभुल्नुहोला। तपाईहरुको बीचमा अर्को नयाँ भिडियो फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते,